हेर्नुहोस् है, दिउँसो र रातिमा देखिने फरक कस्तो छ म तपाईँहरूलाई देखाउँछु। यो भिडियो मैले दिउँसो पनि बनाएको छु, यो भिडियो राति पनि बनाएको छु, बनाउँदैछु अहिले। हेर्नु है साथीहरू, यस्तो देखिँदो रहेछ राति चाहिँ, टक्क बत्ती बलेको छ मजाले। हेर्नुहोस् त कस्तो देखिरहेछ टक्क आनन्दले है त साथीहरू, आनन्दको देखिरहेछ। यो बाजुराको त्रिवेणी नगरपालिका हो। पारितिर देखिने चाहिँ बिचमा बुढीगङ्गा नगर के अरे नदी खोला छ, यस्तो देखिरहेछ। यस्तो यो वारीतिर देखिने चाहिँ, यो देखिने चाहिँ बुढीगङ्गा नगरपालिका हो। यो बुढीगङ्गा नगरपालिकाको यस्तो देखिरहेको छ अहिले। हेर्नुहोस् त, यहाँ बिचमा खोला छ, तर खोलामा चाहिँ एकदम अँध्यारो देखिरहेको छ। हेर्नुहोस् है साथीहरू, यस्तो देखिएको छ मजाले। हेरेर साथ दिनुहोला मेरो भिडियोलाई। यो नौला सिंह बटला युट्युब च्यानलमा आउँछ साथीहरू। हेर्नुहोस् त टक्क क्या दामी देखिएको छ के यो। अहिले चाहिँ दिउँसो पनि बनाएको छु, तर मैले भेटाइन हाल्नेछु है साथीहरू। यहाँ छ। Hello hello, good morning Bajura. म आज सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकामा काम विशेषले आइपुग्दै गर्दा मैले बुढीगङ्गा नगरपालिकाको फलासेन बजार क्षेत्रमा मैले एउटा भिडियो बनाउने अवसर जुटाएको छु। यो भिडियो एकदम हेरेर साथ दिनुहोला साथीहरू। फलासेन बुढीगङ्गा नगरपालिका यता छेउतिर बुढीगङ्गा बगिरहेको छ खोला। यो बुढीगङ्गा नदी हो। यो नदी बर्खायाममा चाहिँ एकदमै उल्लाभेल तरिकाले आउँछ। अहिले चाहिँ एकदम शान्त अवस्था हिसाबले बसिरहेको हिँड्दैछ। शान्त तरिकाले चाहिँ एकदम सुन्दर तरिकाले यो बुढीगङ्गा नगरपालिकाको क्षेत्र हाताभित्र हो यो। यसलाई एकदम हेरेर साथ दिनुहोला साथीहरू। पहाडी इलाकाहरू यतैतिर छ, यस्तै पहाडी इलाकाहरूमा यस्तै हुन् भिडियोहरू। यो चाहिँ क्याम्पस हो, बुढीगङ्गा नगरपालिकामा सञ्चालित क्याम्पस। यो क्याम्पसले भवन माथितिर देखिने, अलि माथि माथि देखिने चाहिँ मालिका, बडी मालिका गाउँ नगरपालिका कि नगरपालिका भन्ने चाहिँ ठ्याक्कै मलाई चाहिँ त्यति जानकारी नभएर। पारितिर चाहिँ इन्दावती गाउँपालिका। हेर्नुहोस् है, एकदम बाजुरा जिल्लाको यो राम्रो ठाउँ हो। यहाँ यो राम्रो एउटा होटेल छ बासस्थानको लागि। यतातिर गाडी आवतजावत पनि एकदमै राम्रो हुने गर्छ यो क्षेत्रमा। यो क्षेत्रमा कृषकहरूले पनि उत्पादन राम्रो हुने गर्छ यो क्षेत्रमा, अरू अरू क्षेत्रभन्दा। यो क्षेत्र कृषकहरू पनि सक्रिय हुनुहुन्छ यो क्षेत्रको, विशेष गरेर। हेर्नुहोस् है, यहाँ त्यो क्षेत्रमा चाहिँ रहेनछ जस्तो लागेको छ। यस्तो छ यहाँ। आज मौसम बदलीका कारण पानी आउने सम्भावना देखिएको छ यो क्षेत्रमा। हेरौँ त साथीहरू, फलासेन बजार क्षेत्रभित्रको यो फलासेन बजार यस्तो छ। यो बजारमा यसरी चाहिँ गाडीहरू आवतजावत गर्दैछन्। ठुल्ठुला भवनहरू बन्ने तयारीमा अवस्थामा छन्। यहाँ हेर्नुहोस् त, बन्दैछन्। जस पहिलाको भन्दा म झन्डै एक वर्ष अगाडि यहाँ पहिला आइपुगेको थिएँ, फेरि अवसर जुटेको छ यहाँ आइपुग्न आउने। यो अवस्थामा एकदमै यस्तो छ है। हेर्नु त साथीहरू,